साथीहरू, लु म आज तपाईहरुलाई फेरि एउटा सहयोगको अपिल लिएर आएको छु है। सहयोगको अपिल चाहिँ के भनेदेखि घर दोलखा, हाल पोर्चुगल, नाम पुर्णिमा लामा बहिनीको चाहिँ विगत लामो समयदेखि पोर्चुगल बस्दै हुनुहुन्थ्यो। अहिले उहाँको चाहिँ ब्रेथ क्यान्सर भयो होइन। ब्रेथ क्यान्सर भएर अहिले आजसम्म उहाँको चाहिँ 3वटा किमोथेरापी चलाइसकेको छ होइन। र यहाँ चाहिँ यो उपचार चाहिँ अहिले आफैले गर्नुपर्ने देखिएको हुँदाखेरि उहाँको काम पनि छैन होइन, एकदम समस्या परेको हुँदाखेरि उहाँको दाजु र उहाँको छिमेकी बहिनी डोमा बहिनीको अनुरोधमा चाहिँ हामीले यो भिडियो बनाएको छौँ होइन। यदि तपाईँहरू चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भनेदेखि डाइरेक्ट मलाई चाहिँ सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ है। यो सेवा नै धर्म हो होइन। उहाँ अहिले एकदम परदेशमा हुनुहुन्छ, एकदम चाहिँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। त्यसकारण चाहिँ तपाईँले जति सक्नुहुन्छ तपाईँले आफ्नो इच्छाले होइन उहाँलाई सहयोग गरिदिनु होला होइन। हामीले पनि यहाँ सबैलाई आह्वान गरेका छौँ, सक्ने साथीहरूले चाहिँ आफ्नो स्वइच्छाले सहयोग गर्न सक्नुहुन्छ। सहयोग गरेर तपाईँको सानो सहयोगले कसैको जिन्दगी बच्छ होइन। त्यसकारण तपाईँहरूले चाहिँ सहयोग गर्न चाहिँ अगाडि बढ्नुहोस्, हातेमालो गरौँ होइन। अनि जति पनि मसँग जोडिने साथीहरू हुनुहुन्छ होइन, मेरो टिकटकको मार्फतबाट जति पनि साथीहरूलाई मेरो विशेष अनुरोध होइन, तपाईँहरूले सक्दो जति सक्नुहुन्छ एक दिनको चिया नास्ता खाने, कफी खाने पैसा हालिदिनु भयो भने एकजना बहिनीको, एकजना चेलीको चाहिँ जिन्दगी बच्ने छ होइन। त्यसकारण तपाईँलाई विनम्र अनुरोध, पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्, हातेमालो गरौँ, एकजना चेलीको जिन्दगी बचाउनलाई सफल हौँ होइन। त्यही भन्दै तपाईँहरूलाई मेरो अनुरोध है त। सहयोग गर्न चाहने साथीहरूले मलाई सम्पर्क गर्नुहोला होइन। अहिले सङ्कलन मैले गरिरहेको छु होइन। त्यसकारण तपाईँले डाइरेक्ट मसँग सम्पर्क गर्नु भने मैले मेरो एकाउन्ट नम्बर दिन्छु तपाईँहरूलाई होइन। मेरो एकाउन्टमा जम्मा गरेर हामीले चाहिँ एक हप्ताको लागि गरेका छौँ होइन। एक हप्तामा जति उठ्छ हामीले चाहिँ उहाँलाई ह्यान्डओभर गर्ने कुरो छ होइन। मसँग 3-4 जना अरू साथीहरू पनि हुनुहुन्छ, उहाँ लगायत मैले गर्ने हो। अनि एकाउन्ट चाहिँ मेरो युज भएको छ। तपाईँहरू पोर्चुगलमा हुनुहुन्छ भनेदेखि मसँग डाइरेक्ट सम्पर्क गरेर डाइरेक्ट एमबिए गर्नु पनि सक्नुहुन्छ, नभए तपाईँले ब्याङ्क ट्रान्सफर गर्नु पनि सक्नुहुन्छ होइन। त्यो आइबिएन गरेर ब्याङ्क ट्रान्सफर पनि गर्नु सक्नुहुन्छ है। सेवा नै धर्म हो। त्यसकारण एकजना चेली पीडित हुनुहुन्छ होइन, ब्रेस्ट क्यान्सर जस्तो चाहिँ रोगसँग लडिरहनु भएको छ, आर्थिक अवस्थाको कारणले एकदम समस्या परेको छ। सहयोग गर्नु चाहनुहुन्छ भने प्लिज है आउनुहोस्, सहयोग गरौँ, हातेमालो गरौँ। हाम्रो यसो 1-2 रुपियाँले कसैको जिन्दगी बन्छ, के सुध्रिन्छ भने सहयोग गर्ने म अहिले अवसर छ होइन। आउनुहोस्, सबै मिलेर सहयोग गरौँ है त। सहयोग गरौँ। तपाईँ हाम्रो सानो सहयोगले कसैको जिन्दगी बच्छ भनेदेखि होइन, पछाडि नहटौँ, सहयोग गरौँ होइन। सहयोगको भावना बढाउँ होइन। परदेशमा छौँ हामी, एक अर्काले सहयोग गर्नुपर्छ होइन। त्यसकारण इच्छुक साथीहरूले मलाई डाइरेक्ट म्यासेज गर्नुहोला होइन। युट्युबमा मैले तपाईँहरूलाई चाहिँ ब्याङ्क एकाउन्ट उपलब्ध गराइदिन्छु, तपाईँहरूले सिधै ब्याङ्कमा हाल्न सक्नुहुन्छ है। त्यति गरेर सानो सहयोगले कसैको जिन्दगी चाहिँ सफल बन्छ भनेदेखि सहयोग गर्न पछाडि नहटौँ है। सेवा नै धर्म हो है त साथी हो। सबैलाई मेरो अनुरोध है त। ल धन्यवाद सबैलाई।